धर्मदर्शन च्यानल हेरेर बसिराख्नुहुने यहाँहरू सम्पूर्णमा मेरो हार्दिक नमन छ। विजयादशमीको दिन हामीले जुन टीका ग्रहण गर्दछौँ, टीका ग्रहण गर्दाखेरि एउटै आशीर्वाद हामी लिँदछौँ। त्यो आशीर्वाद के रहेको छ भन्दा आयुर्द्रोण सुते श्रियो दशरथे शत्रुक्षयो राघवे ऐश्वर्यं नहुसे गतिश्च पवने मानं च दुर्योधने शौर्यं शान्तनवे बलं हलधरे सत्यं च कुन्ती सुते विज्ञानं विदुरे भवन्तु भवतां कीर्तिश्च नारायणे। यति हो। आज तपाईहरु समक्ष म यसको बारेमा आज प्रवचन गर्नेछु। कति त विरोधाभास पनि रहेका छन्, यहाँ जुन जसको नाम लिन्छ त्यसमा कति विरोधाभास रहेका छन्। त्यसो भएको हुनाले यसको समाधान पनि आज हामी गर्नेछौँ। किनभने विजयादशमी हामी सम्पूर्ण नेपालीहरूको, हामी हिन्दू, हामी सनातन वैदिक धर्मावलम्बीहरूको सबैभन्दा ठुलो महान चाड हो यो विजयादशमी हो। त्यसो भएको हुनाले पनि यो आशीर्वादका जुन पात्रहरू रहेका छन्, विरोधाभास नहोस् भन्नको लागि तपाईहरु समक्ष म चर्चा गर्न गइरहेको छु। आयुर्द्रोण सुते, आयु कस्तो होस्, कस्तो राम्रो कुरो। आयु कस्तो होस् भन्दा गुरु द्रोणाचार्यका छोरा द्रोण सुते, द्रोणाचार्यका छोरा अश्वत्थामाको जस्तो होस्, कर्म चाहिँ उनको जस्तो हुनु हुँदैन। किन भन्दा राज्यको लोभमा, सम्पत्तिको लोभमा पाँच पाण्डवका अबोध बालकहरूलाई यिनले मारेका थिए। कस्तो निर्दय थिए यिनी, कस्तो क्रूरता थिए यिनी हो। त्यसो भएको हुनाले यिनको जस्तो के होस् त भनेर भन्दा कर्म चाहिँ उनको जस्तो कसैले पनि गर्नु हुँदैन। के गर्नुपर्छ त भन्दा आयु चाहिँ उनको जस्तो होस्। किन भन्दा यो धरती रहिन्जेल, यो ब्रह्माण्ड रहिन्जेल अष्टचिरञ्जीवीमा अश्वत्थामाको पनि नाम आउँछ। उनी अश्वत्थामाको जस्तो आयु होस्। त्यसैले आयु मात्रै उनीबाट लिने हो, कर्म उनको जस्तो होस्, कर्मलाई हामीले स्वीकार गर्ने होइन, उनको जस्तो आयु मात्रै होस्। हो, यो एउटा कुरो उनको लिने हो, सबै कुराहरू होइन। अब आयुर्द्रोण सुते श्रियो दशरथे, अब सम्पत्ति कस्तो होस्, लक्ष्मी कस्तो होस् भनेर भन्दा लक्ष्मी ती दशरथजीको जस्तो होस्। दशरथ भनेका को हुन् भन्दा रामका पिता दशरथ। उनीसँग कस्तो लक्ष्मी थिइन् भनेर भन्दा उनीसँग राज्य लक्ष्मी, इन्द्र राज्य लक्ष्मी थिइन्, श्रियो दशरथे। किन भन्दा सम्पत्ति त चञ्चला, लक्ष्मीको नाम एउटा चञ्चला हो। लक्ष्मी सबैकी घरमा हुन्छन्, कुन रूपमा बस्छिन् त्यो हामीलाई थाहा हुँदैन। तर दशरथजीको घरमा जुन लक्ष्मी विराजित रहनु भएको थियो, दशरथजीको घरमा जुन विराजित रहनु भएको लक्ष्मी इन्द्र राज्य लक्ष्मी। किन भन्दा जब इन्द्रको आसनमा पुग्दाखेरि, स्वर्गमा पुग्दाखेरि इन्द्रले पनि के गर्थे त भन्दा आधा राज्य आधा सिंहासन दशरथजीको लागि छोडिदिन्थे। विचार गरौँ हामीहरू। त्यसैले लक्ष्मी कस्तो होस् भन्दा दशरथजीको जस्तो होस्, यिनको जस्तो दशरथजीको जस्तो लक्ष्मी होस् भन्यो। आयुर्द्रोण सुते श्रियो दशरथे शत्रुक्षयं राघवे। शत्रु क्षय गर्नको लागि रावण, कुम्भकर्ण आदि गरेका राक्षसहरूलाई नाश गर्नुहुने राघव भनेका भगवान श्री रामको जस्तो होस्। त्यहाँ पुगेर टुङ्गियो। शत्रुहरूलाई नाश गर्नको लागि योद्धा विजेता भगवान श्री रामको जस्तो हामीलाई प्राप्त होस्। त्यहाँनिर पनि कति सुन्दर आशीर्वाद प्राप्त भएको छ। यसरी नै परास्त भएर जाउन् शत्रुहरू। ऐश्वर्यम नहोसे गतिश्च पाउने, ऐश्वर्य चाहिँ कसको होस् भनेर भन्दा राजा नहुषको जस्तो होस्। अब नहुषको पनि चरित्र हजुरहरूलाई धेरैलाई थाहा होला। द्रोणाचार्यका पुत्र अश्वत्थामाको जस्तो यिनको पनि चरित्र अलि राम्रो थिएन। किन भन्दा जब इन्द्रलाई ब्रह्महत्या लागेको थियो, इन्द्रलाई ब्रह्महत्या लाग्दाखेरि इन्द्र कहीँ कमलको मानस सरोवरमा गएर लुक्दाखेरि यतिखेर अब स्वर्गका राजा भएन, कसलाई राजा बनाउने त भनेर भन्दा यिनले यति धेरै यज्ञ गरेका थिए र यिनको जुन कर्म थियो, यिनको जुन ऐश्वर्य थियो, यिनको ऐश्वर्यले स्वर्गसम्मको राजा बन्ने शक्ति थियो, सामर्थ्य थियो। त्यसैले नहुषलाई लगेर उनले राखिदिए। देवताहरूले गएर इन्द्रको आसन स्वर्गको राजा कसलाई बनाए त भनेर भन्दा उनीलाई गएर बनाए नहुषलाई। त्यसैले यिनले त्यो स्वर्गमा गएर बसेर पनि राज्यमा बस्न पाए। ऐश्वर्य चाहिँ त्यसैले नहुषको जस्तो होस्। ऐश्वर्यम नहुसे गतिश्च पवने। अब गतिमा कसको होस् त भनेर भन्दा पवने भनेको हनुमानको जस्तो होस्, पवनपुत्र हनुमानको जस्तो होस्। अब हनुमानको वेगलाई हामीले मानिलियौँ कति उड्नुहुन्छ होला होइन, कति होला अनुमान हामी गरौँ त। कहिले तपाईँहरू टिभीमा सिरियलमा हेर्नुहुन्छ हनुमानजी उड्दै गरेको जस्तो। एउटा मानिलिउँ उदाहरणको लागि लक्ष्मणलाई बाण लाग्यो, यस्तो बाण प्रहार गरे जुन बाणले गर्दा लक्ष्मण घायल भए।
यो कुरो सबैलाई थाहा छ। लक्ष्मण घायल भएर लडे, सारा संसार ब्रह्माण्ड आज काँपेर आउन थाल्यो। त्यतिखेर विभीषणले भने एउटै मात्रै उपाय छ कि वैद्यलाई लिएर आउनुपर्छ लङ्काबाट। हनुमानजीले जुरुक्क उडाएर लिएर आउनुभयो वैद्यलाई। ती अब सुसेन नाम गरेका वैद्यले के भन्नुभयो, यिनलाई बचाउन त सकिन्छ, तर भोलि बिहान सूर्य उदय हुनुभन्दा अगाडि नै अरुणोदय बेलामा द्रोणगिरी पर्वतबाट सञ्जीवनी बुटी लिएर आउनुपर्छ। यो घटना कति बजेको थियो? रातिको 12 बजेको थियो। हनुमानजी आफ्नो बेगले लङ्काबाट द्रोणगिरी पर्वतमा अब उडेर जानुभयो। के गर्नको लागि भन्दा सञ्जीवनी बुटी लिनको लागि। हनुमानजी त बलशाली त हुनुहुन्थ्यो, तर वैद्य त होइन उहाँ। गिरी पर्वतमा सञ्जीवनी बुटी चिन्नु भएन। सञ्जीवनी नचिन्दाखेरि उहाँले के गर्नु त भन्दा धेरै बेर खोज्नुभयो, भेट्नु भएन, समय जान्छ होला भनेर द्रोणगिरी पर्वतलाई नै उठाउनु भयो। हेर्नुहोस् हनुमानजीले अब द्रोणगिरी पर्वतलाई नै उठाएर लिएर आउनु। लगभग हनुमानजीले 2 घन्टाको समयमा द्रोणगिरी पर्वतबाट लङ्कामा सञ्जीवनी बुटी लिएर आइपुग्नु भयो। बिहान कति बजे? अरुणोदय बेलामा। अब तपाईँहरू म्यापमा हेर्नुहोस्, जुन म्यापको अनुसार लङ्काबाट द्रोणगिरी पर्वत 2500 किलोमिटर टाढा रहेछ। मैले त्यहाँ सर्च गरेर हेरेको थिएँ त 2500 किलोमिटर टाढा रहेको छ भने कति घन्टामा पुग्नु भयो? 1 करोड 2500 भनेपछि जान 2500 आउन 2500, 5000 किलोमिटर रहेछ। अब 5000 किलोमिटर हनुमानजीले कति पार लगाउनु भयो? मात्र 2 घन्टामा पार लगाउनु भयो। अब 2500 किलोमिटर 1 घन्टामा उहाँ उड्नु हुँदो रहेछ भनेपछि अहिलेका कुनै प्लेनहरू त्यस्ता बनेका छन् कि छैनन्, हामी आफै विचार गरौँ, सायद छैनन् होला, छेप्यास्त्र मात्रै बनेका होला। तर पनि हनुमानजीको वेग कति रहेछ त भन्दा 1 घन्टामा 2500 किलोमिटर उड्न सक्नुहुँदो रहेछ। त्यसैले गतिश्च पवने, गति चाहिँ कसको होस्? पवन हनुमानको जस्तो होस्। कति सुन्दर वर्णन छ। गतिश्च पवने अनि मानम च दुर्योधने, मान सम्मान चाहिँ कसको जस्तो होस् भनेर भन्दा दुर्योधनको जस्तो होस्। अरे दुर्योधनको जस्तो कस्तो मान सम्मान होस्? उसको त नाम लिन पनि आज हामी चाहँदैनौँ। छोराछोरीको पनि नाम दुर्योधन कसैले राख्न चाहँदैन। फेरि किन उनको जस्तो मान सम्मान होस् भनेर भन्दा उनलाई पाँच पाण्डवहरूले पनि जब यज्ञ गर्थे, पाँच पाण्डवहरूले पनि यज्ञ गर्दाखेरि दुर्योधन बेगर यज्ञ गर्न चाहँदैनथे। किन भन्दा दुर्योधनको यो हातमा जुन हातमा एउटा लक्ष्मीको चक्र थियो, उसको हातमा एउटा यस्तो चक्र थियो, ईर्ष्या गर्थ्यो, डाहा गर्थ्यो। तर पाँच पाण्डवहरूले दुर्योधनलाई खजान्ची बनाएका थिए, धन सम्पत्ति बाँड्नेमा राखेका थिए उसलाई। किन भन्दा ईर्ष्या गर्थ्यो, डाहा गर्थ्यो, अनि 1000 रुपियाँ दिनु भन्ने ठाउँमा 10,000 रुपियाँ दिन्थ्यो, 10,000 रुपियाँ जसलाई दिनु भन्ने ठाउँमा लाख दिन्थ्यो। अब जतिले पाए ती पाउनेवाला के भयो त भनेर भन्दा खुसी भए भनेर भन्दा बधाई त दिए नि त, दुर्योधनको मान सम्मान त गाए नि त उनीहरूले। दुर्योधनको जस्तो मान सम्मान सबैलाई प्राप्त होस् भनेर उनीहरूले कहिले पनि त्यो बाटो बिराएनन्। त्यसो भएको हुनाले मान चाहिँ कस्तो होस् भनेर भन्दा दुर्योधनको जस्तो हो। आनन्द दुर्योधने, कर्म उसको जस्तो होइन, लुटा प्रवृत्ति जस्तो उसको होइन, फटा जस्तो प्रवृत्ति होइन, उसको जस्तो चाहिँ मान सम्मान प्राप्त होस्। अब शौर्यम शान्तनवे बलम हलधरे, अब वीरता शूरता चाहिँ कसको जस्तो होस् त भनेर भन्दा शौर्यम शान्तनवे, शन्तनुका छोरा कसको के नाम शन्तनुका छोरा भन्दा देवव्रत, जसले हामी भीष्म पितामह पनि भन्छौँ। भीष्म पितामहको जस्तो के होस् भनेर भन्दा वीरता होस्, दृढता होस्, प्रतिज्ञा होस्। किन भनेर भन्दा आफ्नो पिताजीले कुनै कन्यालाई मन पराएको थाहा पाएर, सत्यवतीसँग मन पराएको थाहा पाएर भीष्म पितामहले थाहा पाउनुभयो, मेरा पिताजीले फलानुकी कन्या मन पराउनु भएछ अरे, अब विवाह गर्न अप्ठ्यारो हुन्छ छोरालाई भनेर कसरी विवाह गरौँ भन्ने यो लागेको थियो। र भीष्म पितामहले जब बुझ्नुभयो, सत्यवतीका पितासँग गएर कन्या मागेर लिएर आउनुभयो। मेरो पिताजीले हजुरकी छोरी मन पराउनु भएको रहेछ, दिनुहोस् भन्दा उनले भने म तपाईँलाई विवाह गरेर दिन्न, तपाईँको पिताजीलाई किन दिँदैनौ भनेर भन्दा मैले मेरी छोरी विवाह गरेर दिएँ भने तपाईँ एउटा छोरो शन्तनु हो, भोलि राज्यमा तपाईँ हुनुहुनेछ, मेरो छोरीको छोरोले राज्य गर्न पाउँदैन, त्यसैले म दिन्न भन्दा भीष्म पितामहले प्रतिज्ञा गर्नुभयो, म वचन दिन्छु जिन्दगीमा म बिहे नै गर्दिनँ भनिदिनु भयो उहाँले। तब त दिन्छौ नि भनेर भन्दा उनले भने बिहे त तपाईँ नगर्नु होला, तर बिहे नगरे पनि तपाईँ उत्तराधिकारी हुनुहोला नि त भोलि मेरो छोरीबाट सन्तान जन्मे पनि भन्दा म त्यो राज्यमा बस्नेवाला पनि छैन भनेर दृढ प्रतिज्ञा गर्नुभयो। भीष्म पितामहले वचन दिनुभयो। ल हेर्नुहोस्, त्यसैले यो संसारमा वीरता सुरताको लागि भीष्म पितामहको नाम आउँछ। बडा ठुलो योद्धा महाभारतमा सधैँभरि पाँचमा कौरवपट्टिबाट लड्नु भएको थियो, तर बाण प्रहार गर्दा के भन्नुहुन्थ्यो भीष्म पितामहले? जयस्तु पाण्डुपुत्राणाम एसाम पक्ष जनार्दन, जय होस् पाँच पाण्डव तिमीहरूको जय होस्। किन भन्दा एसाम पक्ष जनार्दन, तिमीहरूसँग त साक्षात् भगवान श्री कृष्ण हुनुहुन्छ, त्यसैले तिमीहरूकै जय हुनेछ भनेर उहाँले बाण प्रहार गर्नुहुन्थ्यो, लड्नुहुन्थ्यो कौरवपट्टिबाट। यत्रो धेरै ठुलो योद्धा भीष्म पितामह। शौर्यम शान्तनवे बलम हलधरे। अब बल चाहिँ कसको होस् त भनेर भन्दा बल चाहिँ बलम हलधरे भगवान श्री कृष्णका दाइ बलरामको जस्तो होस्। किन भन्दा उहाँ बुद्धि लगाउनुहुन्न थियो, प्राय बलले उहाँको अगाडि सर्थ्यो हरेक कार्यहरूमा। यस्तो धेरै बल थियो। उहाँले हस्तिनापुरलाई पनि दुर्योधनले क्रोध गर्यो, दुर्योधनले निन्दा गर्दाखेरि बलरामजीले हलोले तानेर हस्तिनापुरलाई नै कोल्टे फर्काइदिनु भएको थियो। त्यसैले बल चाहिँ कसको जस्तो होस् भनेर भन्दा बुद्धि होइन, बल चाहिँ हलधरे भन्दा श्रीकृष्णका दाइ बलरामको जस्तो होस्। बलम हलधरे सत्यञ्च कुन्ती सुते। अब सत्य पालना गर्नमा कुन्तीका पुत्र ज्येष्ठ छोराको भनेर भन्दा युधिष्ठिरको जस्तो होस्। किन भन्दा अहिले पनि सत्यवादितामा कुनै पनि भगवानको नाम आउँदैन, कुनै पनि न रामको आउँछ, न कृष्णको आउँछ, न नारायणको आउँछ, न शिवको आउँछ। सत्य प्रतिज्ञा गर्नमा कसको नाम आउँछ त भन्दा युधिष्ठिरको जस्तो आउँछ। किन? कहिले ढाँटेन यिनले। द्रोणाचार्य गुरुलाई मार्नको लागि छोरो मार्नु पर्थ्यो, अश्वत्थामा हतो हत भनेर भगवान श्री कृष्णले सिकाउँदा पनि अश्वत्थामा हतो हत भन्न मान्नु भएन, नरुवा कुञ्जरुवा भन्नुभयो अन्त्यमा गएर। त्यसैले यिनलाई पढ्न लगाउँदा पनि, असल शिक्षा दिँदा पनि सत्यम वदनी भनेर यिनले पाठ बुझाउनु भएको प्रसङ्गहरू तपाईहरुले सुन्नुभएकै छ। त्यसैले सत्यं च कुन्ते सुते, सत्य प्रतिज्ञा पालना गर्नमा युधिष्ठिरको जस्तो होस्, यसमा त कुनै दुई मत नै रहेको छैन। यो त सत्य प्रतिज्ञा गर्नमा आजसम्म यिनै युधिष्ठिरको नाम रहेको छ। विज्ञानम विदुरे भवन्तु भवताम कीर्तिश्च नारायणे। अब ज्ञान र विज्ञान चाहिँ कस्तो होस् त भनेर भन्दा विदुरको जस्तो होस्। अब विदुर को हुन् त भनेर भन्दा विदुर तल्लो जातिमा आएका हुन्, यिनी उच्च कोटिका जातिका पनि होइनन्। तर यिनको जस्तो के होस् त भन्दा ज्ञान होस्। ज्ञान कस्तो होस् भन्दा यिनी ज्ञानी मात्र होइन, तत्त्ववेत्ता ज्ञानी थिए। कसलाई कुन ज्ञान दिनुपर्ने, कसलाई के ज्ञान दिनुपर्ने त्यो बुझेर ज्ञान दिनुहुन्थ्यो। ए हामी त जसलाई पायो त्यसलाई राम्रो भेट्यौँ कि बढाइ चढाइ गरेर भन्छौँ, तर उनले त्यो गरेनन्। उनले लेखेको एउटा नीति छ जसलाई विदुर नीति भनिन्छ। धृतराष्ट्रलाई सम्झाउँदा सम्झाउँदा गर्नुभयो, तर त्यो नीतिमा चलेनन्। नीतिमा नचलेको हुनाले के भयो त भन्दा दुर्योधनको कोही पनि, धृतराष्ट्रको कोही पनि बचेनन्। न दुर्योधन सयजना भाइ छोराहरू बचे, न राज्य बच्यो, न वैभव बचे, न आफूलाई मनमा शान्ति भयो। विदुरले भनेको नीतिमा नहिँड्दाखेरि धृतराष्ट्रले पनि दुःख पाए। त्यसो भएको हुनाले सज्ञाने विज्ञानम विदुरे भवन्तु भवताम कीर्तिश्च नारायणे। र जति पनि प्रसङ्गहरू रहेका छन्, भक्तिको पनि पराकाष्ठा हुनुहुन्थ्यो, त्यसैले भगवानलाई पनि प्राप्त गर्नुभयो। दुर्योधनको घरमा गएर मेवा त्यागेर विदुरको घरमा गएर सागको पत्ता खाने उहाँ नै हुनुहुन्थ्यो। किन भन्दा 12 वर्षदेखि नुन र तेल नखाएर भगवानको आराधना गरेर बस्नु भएको थियो। कति धेरै दृढ, कति धेरै उहाँको भक्ति थियो र यी कुराहरूलाई बारेर उहाँ विराजित हुनुहुन्थ्यो। त्यसैले विज्ञाने सत् विज्ञाने विदुरे भवन्तु भवताम, ज्ञान र विज्ञान चाहिँ कसको जस्तो होस् त भनेर भन्दा विदुरको जस्तो होस्। किन होस्? जस्तो आयु द्रोणाचार्य गुरुका छोराको जस्तो होस् कि नहोस्, हैन? आयु अथवा भनौँ दशरथजीको जस्तो राज्यलक्ष्मी होस् कि नहोस्, अथवा भनौँ मान सम्मान दुर्योधनको जस्तो होस् कि नहोस्, अथवा भनौँ नहोसको जस्तो ऐश्वर्य होस् कि नहोस्, बलरामजीको जस्तो बल होस् कि नहोस्, अथवा भनौँ भीष्म प्रतिज्ञाको जस्तो दृढ भीष्म पितामहको जस्तो दृढ प्रतिज्ञा होस् कि नहोस्, पवनदेव हनुमानको जस्तो गति होस् कि नहोस्, तर एउटा कुरो चाहिँ होस् के भनेर भन्दा विज्ञाने विदुरे भवन्तु, ज्ञान र विज्ञान चाहिँ विदुरको जस्तो होस्। किन? किनभने जति पनि प्रसङ्गहरू आउँछन् हाम्रो धर्मशास्त्रमा सबैले भगवानलाई खोजे, तर विदुरलाई खोज्दै भगवान उनको कुटियामा जानुभयो। उनको कुटियामा भगवान श्री कृष्ण जानुभयो। उनले भगवानलाई खोजेनन्, भगवान उनको कुटीमा जानुभयो। त्यसैले अन्तिममा नारायण भगवानले कीर्तिश नारायणे, नारायण भगवानले हामीलाई यो प्रदान गरिदिनुहोस्, आयु, लक्ष्मी, मान सम्मान, बल, गति, ऐश्वर्य यी मात्रै होइन, जोसँग ज्ञान छ, जोसँग असल भक्ति छ, नारायण भगवानले यो प्रदान गरिदिनु भयो भने हामी सबैको जीवन धन्य हुन्छ भनेर अन्तिममा विदुरमा गएर यो प्रसङ्गलाई समेट्दै नारायण भगवानले हामीलाई आशीर्वाद दिनुहोस् भनिएको छ। समग्रमा विजयादशमीको टीका ग्रहण गर्दाखेरि हामीले जुन आशीर्वचन लिन्छौँ यिनै महापुरुषहरू हुन्। अब पौराणिक कथाहरू त धेरै लामो छ, धेरै लामो छ। त्यसैले उनीहरूलाई जो भनेको छ नि गति, आयु अथवा भनौँ लक्ष्मी, त्यो मात्रै हो त्यहाँबाट लिने, त्यो मात्रै आशीर्वादको रूपमा भगवानले हामीलाई दिनुहोस् भनेर प्रत्येकलाई आशीर्वाद दिइन्छ। पछाडि जयन्ती मंगला काली भद्रकाली कपालिनी दुर्गा क्षमा शिवा धात्री स्वाहा स्वधा नमोस्तुते, हैन। जय त्वं देवी चामुण्डे जय भूतातिहारिणी जय सर्वगते देवी कालरात्रि नमोस्तुते, यिनै मन्त्रहरू उच्चारण गरिन्छ। किन भन्दा यी त भगवतीका नामहरू हुन्, दुर्गा, काली, भद्रकाली, हैन। यी नामहरूले चाहिँ भगवतीले हामीलाई कल्याण गर्नुहोस् भनेर विजयादशमीको टीकाग्रहण हामी मान्यजनहरूबाट गर्छौँ। समग्रमा हेर्ने हो भने जति पनि विजयादशमीको टीकाग्रहणहरू गर्दाखेरिको आशीर्वाद छ, यो आशीर्वाद हामी सबैलाई भगवानको कृपाले प्राप्त होस् भन्ने कामना गर्दै यो आशीर्वाद लिने परम्परा अहिले पनि रहेको छ। आशीर्वादको, दशैंको आशीर्वादको रहस्यको बारेमा आज तपाईहरु समक्ष चर्चा गरेँ। आजको प्रसङ्गबाट तपाईहरुबाट म बिदा हुन्छु। हस्त विजयादशमीको यहाँहरू सम्पूर्णमा हार्दिक मंगलमय शुभकामना व्यक्त गर्दै म पनि यस धर्मदर्शन च्यानलबाट बिदा हुन्छु। नमस्कार।